ओके, अब फेरि फाइनेन्सिङमा गइरहेछौँ हामी, chapter number 8, international corporate finance। हिजो अस्ति पढेको चाहिँ हामीले हाम्रो कन्ट्रीको फाइनेन्स थियो, हाम्रो फाइनेन्स थियो, that is capital structure पढेको थियो हामीले फाइनेन्समा अस्ति, होइन? यो पढेर सकाइसकेपछि हामी आज छौँ इन्टरनेसनल कर्पोरेट फाइनेन्स हो। यो भनेर चाहिँ हामी कुनै ट्रान्जेक्सन गर्दैछौँ देशभित्र होइन, देश बाहिर अरू कन्ट्रीसँग, होइन? जस्तै मानौँ मैले एउटा केही गाडी किन्नु पऱ्यो, बाहिर विदेशबाट मगाउँदैछु भने मैले मेरो नेपाली रुपिस गरेर लिएर गएर त भएन नि, होइन? उसको कन्ट्रीको रेट चाहियो मलाई, उसको कन्ट्रीको करेन्सी लिएर जानु पऱ्यो। अब मसँग नेपाली पैसा छ, त्यो देशमा पैसा पठाउँदाखेरि मैले डलर, मानौँ अमेरिकामा मैले ट्रान्जेक्सन गरेँ भने डलर लिएर जानु पऱ्यो, जापानमा ट्रान्जेक्सन गरेँ भने मैले एन लिएर जानु पऱ्यो, होइन? अब त्यसको त करेन्सीको के हुन्छ, एक्सचेन्ज रेट हुन्छ, हामीलाई दिइरहेको हुन्छ, आजको रेट कति, भोलिको रेट कति भनेर रेट दिइरहेको हुन्छ। हो, त्यो रेटहरूको बारेमा हामी पढ्छौँ, होइन? त्यसमा पनि रेट चेन्ज गर्ने, कोटेसनहरू गर्ने तरिकाहरू फरक फरक हुन्छ, होइन? त्यसको टाइप्सहरू पढ्नु पऱ्यो हामीले, है त। इन्टरनेसनल कर्पोरेट फाइनेन्स मिन्स मैले ट्रान्जेक्सन गर्न लागेको इन्टरनेसनल डिल गर्दाखेरि उनीहरूको करेन्सीमा डिल गर्दा मेरो आजको रेट कति छ, अथवा फ्युचरमा 6 महिनापछि ट्रान्जेक्सन गर्दैछु भने 6 महिनापछि कति रेट छ, आजको रेट स्पट रेट, 2 महिनापछि 3 महिनापछि भने चाहिँ फरवर्ड रेट है। आजको रेट स्पट रेट, 2 महिना 3 महिनापछि मैले ट्रान्जेक्सन, जस्तै मानौँ आज अर्डर गरेँ मैले, मेरो सामान चाहिँ 2 महिनापछि आउँछ भने 2 महिनापछि पैसा पेमेन्ट गर्ने हो नि त मैले। भनेपछि आज डिल गर्दाको रेट कति छ र 2 महिनापछि मैले खास एक्चुअली ट्रान्जेक्सन गर्दा कति छ रेट, आजको रेट स्पट रेट, 2 महिनापछि चाहिँ फरवर्ड रेट है। ओके, अब मैले मेनली चाहिँ मल्टिनेसनल कम्पनी भयो भने जस्तै कोकाकोलाहरू त यो देशमा मात्रै छैन नि त, अरू देशमा पनि ठाउँ ठाउँमा छ। भनेपछि यो देशमा किन्यो भने कति, अर्को देशमा किन्दा कति भन्ने रिजनहरू। अनि कम्पनीको ग्रोइङ ग्लोबल होइन, हाम्रो मानौँ चौचौ सिजीको चौचौ यहाँ मात्रै नभएर अर्को विदेशमा खोल्न पाइयो नि, होइन? भनेपछि यहाँ म नेपाली रुपिसमा काम गर्छु भने विदेशमा गएर खोलेँ भने म त्यो देशको रेटमा काम गर्छु भनेर बुझ्नु पऱ्यो है। नाउ अब मैले एक्सचेन्ज रेट कोटेसन गर्दा तिन तरिकाले कोटेसन गर्न सक्छु, एउटा डाइरेक्ट कोट, एउटा इन्डाइरेक्ट कोट, एउटा क्रस रेट कोटमा है। डाइरेक्ट कोट भनेको चाहिँ हामीले पत्रिकामा देख्ने चाहिँ 1 डलरको कति रुपियाँ, होइन? हाम्रो रेट चाहिँ पछाडिपट्टि छ, जुन रुपिसको भ्यालुमा दिइरहेको छ भने त्यो डाइरेक्ट कोट हुन्छ, होइन? 1 डलर बराबर मैले 1 डलर लिएर आएँ यहाँ नेपालमा भने कति रुपियाँ पाउँछु, 132 रुपियाँ पाउँछु भन्ने भयो, होइन? This is direct quote. तर हाम्रो 1 रुपियाँले फरेन करेन्सी कति रुपियाँ किन्छ त भन्यो भने चाहिँ इन्डाइरेक्ट कोट के, होइन? अरू करेन्सीकोमा त्यसको वान भ्याल्युमा हाम्रो रुपिस व्यक्त गर्छ भने त्यो डाइरेक्ट कोट हुन्छ। हाम्रो 1 रुपिसमा उसको कोट गर्छ भने अभियसली पोइन्टमा आउँछ नि त, होइन? 0.023मा आउला। हो, त्यो 1 रुपिसमा कोट गर्यो, मेरो 1 रुपियाँले उसको करेन्सी कति रुपियाँ कति लिएर आउँछ भन्यो भने चाहिँ त्यो इन्डाइरेक्ट कोट हुन्छ कि। त्यही भएर वान अरूको करेन्सी हुँदा डाइरेक्ट कोट, वान हाम्रो करेन्सी हुँदा चाहिँ इन्डाइरेक्ट कोट है। अनि क्रस रेट कोट भनेको चाहिँ यस्तो हुन्छ, मेरो र इन्डियाको क्रस छ अनि मेरो र क्यानाडाको क्रस छ भने दुइटालाई मैले मिलाएँ भने, होइन, दुइटाको रेट छ तर मेरो र इन्डियाको छ, मेरो र क्यानाडा छ, क्यानाडा र इन्डियाको छैन नि त। अब क्यानाडा र इन्डियाको बिचको निकाल्न पऱ्यो भने मेरो दुइटाको रेटको क्रस गरिदियो भने अर्को नभएको एक्सचेन्ज रेट पनि आउँछ क्या। भनेको हामीले यो सानोतिनो क्लासमा अल्जेब्राहरूमा पनि पढाएको थियो होला, One orange is equals to two mango, होइन?
यस्तोवाला स्पेसमा।
One mango is equals to three apple, अनि one apple is equals to rupees 10 rupees भन्यो भने हामीले क्रस गर्थ्यौँ नि, वान इन्टु सबैले गर्ने, लेफ्ट ह्यान्डको one into one into one is equals to two into three into 10 हो।
Three into 10.
अब यहाँनिर अरेन्ज र अरेन्ज छ, होइन? म्याङ्गो म्याङ्गो छ। अब यहाँ के अरेन्ज र रुपिस छैन कि। अब 1 रुपियाँको रुपिसमा कति पऱ्यो भन्दाखेरि नै म्याङ्गो म्याङ्गो छ, यो कट हुन्छ, एप्पल एप्पल छ, यो कट हुन्छ, होइन? अब यो अरेन्ज र रुपिसको भ्यालु निस्किन्छ कि। अब एउटा अरेन्जको कति रुपियाँ पर्छ भन्ने कुरा निस्किने हो कि। अब यहाँ काटकुट गरेर बाँकी रह्यो one is equals to two is to three is to 10 गर्दा कति आयो? Two into five, five ten 50 भनेपछि एउटा अरेन्ज कति पर्दो रहेछ? 50 रुपिस। बुझ्यो? यहाँको म्याङ्गो र यहाँको म्याङ्गो काटिन्छ, यहाँको एप्पल र यहाँको एप्पल काटिन्छ, बाँकी रुपिस रहन्छ, यतापट्टि चाहिँ अरेन्ज रहन्छ क्या। भनेपछि एउटा अरेन्जको कति रुपियाँ पर्दो रहेछ? रुपिस 50। हो, त्यस्तै क्रस भने पनि हाम्रो विभिन्न देशको त्यहाँ हुन्छ, होइन? नेपालको र इन्डियाको दियो, इन्डियाको र मानौँ लन्डनको दियो, लन्डनको र अमेरिकाको दियो, अमेरिकाको र अस्ट्रेलियाको दियो, त्यसरी दियो। अनि लास्टमा चाहिँ अब सुरुको र लास्टको मिल्ने हो कि जहिले पनि काटकुट गर्दा सबै काटिन्छ, लास्टको सुरुको त्यो दुइटा बिचको के निक्लिन्छ? एक्सचेन्ज रेट निस्किन्छ। भने त्यसरी एक्सचेन्ज रेट कोटेसन गरिन्छ भने त्यसलाई क्रस रेट भनिन्छ है। ओके, अब यो च्याप्टरमा पढ्नुपर्ने शब्दहरू, होइन, मेन निकाल्नुपर्ने कुराहरू चाहिँ spot exchange rate, forward exchange rate। मैले अघि भने आजको डेट दिएको रेट दियो भने this is spot rate। अब 2 महिनापछि ट्रान्जेक्सन हुनेवाला छ, त्यसको रेट दियो भने this forward rate. अनि स्पट रेटभन्दा फरवर्ड रेट बढी भएको छ भने त्यसमा प्रिमियममा भयो भन्ने, घट्यो भने डिस्काउन्टमा भयो भन्ने, होइन? बढाएको छ भने प्रिमियममा, घटाएको छ भने कहिले घट्यो पनि हुनसक्छ, कहिले बढ्यो पनि हुनसक्छ। बढ्यो भने प्रिमियम, घट्यो भने डिस्काउन्ट। अनि त्यो स्पट रेट एक्सचेन्जमा फरवर्डमा यो क्यालकुलेसन गर्ने भयो। अर्को चाहिँ यो फरवर्ड रेट निकाल्ने तरिका, अर्को इन्ट्रेस्ट रेट प्यारिटीमा छ, अर्को पर्चेसिङ प्राइस प्यारिटीमा छ, होइन? नर्मली स्पट र फरवर्ड डाटा दिन्छ भने यसबाट निकाल्न सकिन्छ फरवर्ड रेट। होइन म्याम, दुवै कन्ट्रीको इन्ट्रेस्ट रेट दिएको छ भने इन्ट्रेस्ट रेट प्यारिटीमाबाट गर्छौँ। होइन, मलाई मानौँ यो क्यालकुलेटर किन्नु छ, यो क्यालकुलेटर नेपालमा चाहिँ मेरो 500 पर्छ, उता गयो भने चाहिँ मेरो $10 पर्छ भनेपछि यो यसको किन्ने क्षमताबाट पनि हामी फरवर्ड रेट निकाल्न सक्छौँ कि। एउटै सामान दुई ठाउँमा दुईवटा देशमा फरक फरक प्राइसमा पाउँछ भने त्यो फरक फरक प्राइसलाई कम्पेयर गर्दाखेरि जति रेट निक्लिन्छ त्यो फरवर्ड रेट त्यसरी पनि निकाल्न सक्छौँ भने हो, होइन? इन्ट्रेस्ट रेट फरक फरक कन्ट्रीकोबाट निक्लिन्छ, फरक फरक प्राइसबाट पनि फरवर्ड रेट निक्लिन्छ है। ओके, यो क्रस रेट मैले अघि भनिहालेँ क्यालकुलेसन गर्ने तरिका। अब यो स्पट रेट र फरवर्ड रेट निकाल्ने तरिका चाहिँ, अनि एनालाइज प्रिमियम र डिस्काउन्ट निकाल्ने तरिका, forward rate minus spot rate divide by spot rate into 360। त्यो दिएको रेट त 3 महिने 4 महिने हुन्छ क्या, मैले अघि भनेँ नि, होइन? आज मैले ट्रान्जेक्सन गर्छु भनेर डिसाइड गरेँ, तर एक्चुअली ट्रान्जेक्सन 2 महिनापछि हुन्छ भने मेरो टाइम कति पिरियड भयो? 2 महिना। त्यसलाई त एक वर्षको रेट चाहियो नि त मलाई जहिले पनि, डिस्काउन्ट र प्रिमियम त रेट त एक वर्षको चाहिन्छ। त्यही भएर into 360 divide by 2 month अथवा 60 इन्टु 100 भनेपछि केमा आयो?
200
पर्सेन्टमा है। स्पट र फरवर्ड रेटमा क्वेसन आयो भने एनालाइज रेट निकाल भन्छ, यसरी निकाल्ने हामीले। अनि इन्ट्रेस्ट प्यारिटीमा फरवर्ड रेट निकाल भन्छ, त्यो भन्दाखेरि दुईवटा कन्ट्रीको इन्ट्रेस्ट रेट दिन्छ है। एउटा के भनेको त रेट हो नि, थाहा छ नि तिमीलाई, होइन? केएच भनेको होम कन्ट्रीको, केएफ भनेको चाहिँ फरेन कन्ट्रीको इन्ट्रेस्ट रेट है। एफआर भनेको फरवर्ड रेट भइहाल्यो, यो एसआर भनेको चाहिँ स्पट रेट भइहाल्यो। अब म्याम क्वेसनमा नोटेसन दिएको छ $1 is equals to Australian dollar 0.95। One जेमा दिन्छ नि त्यो जहिले फरेन करेन्सी हुन्छ, फरेन कन्ट्री हुन्छ, बुझ्यो? अब यसको रेट मलाई माथि राख्नु पऱ्यो, के अरे तल राख्नु पऱ्यो, रेट अफ फरेन तल। अब कसको चाहिँ तल? मैले यति दुइटा मात्रै देखेँ म्याम, कुन चाहिँ फरेन हो कुन चाहिँ हो मलाई पत्ता लगाउन होइन, म त नेपाल मात्रै चिन्छु, नेपाल मात्रै म होम कन्ट्री भनेर बुझ्थेँ, तर यहाँ त डलर र अस्ट्रेलियन दियो। अब कसलाई होम भन्ने कसलाई चाहिँ फरेन भन्ने, त दुवै फरेन हो नि त मेरो लागि त, होइन? जुन चाहिँ वानमा प्रेजेन्ट भएको छ त्यो फरेन, जुन चाहिँ अर्को कोटेसनमा दिएको छ त्यो चाहिँ होम। अब अस्ट्रेलियाको चाहिँ माथि राख्नु पऱ्यो, युएसको चाहिँ तल राख्नु पऱ्यो, होइन? योबाट के निक्ल्यो? फरवर्ड रेट है। एन्ड जाउँ पर्चेसिङबाट पनि फेरि फरवर्ड रेट निकाल्नु पऱ्यो भने म्याम, होइन, स्पट रेट निकाल्नु पऱ्यो भने म्याम के गर्ने फर्मुला भन्दा price of home country by price of foreign country।
Price of
अब होम कन्ट्री फरेन कन्ट्री चिन्ने तरिका भइहाल्यो, जसको वानमा दिएको छ त्यसलाई होम भन्ने, Foreign भन्ने, जसको अर्कोमा दिएको छ त्यो चाहिँ होम भन्ने।
Foreign.
Money.
अब हाम्रो फाइनेन्सको कस्तो क्वेसन हुन्छ त म्याम भन्दा कता छ फाइनेन्स?
62।
62।
62.
62मा अब हेर question, assume that today one Canadian dollar is 80 US dollar, how many Canadian dollar would you receive on 1 US dollar? भनेको अब यो त तिम्रो नर्मल डिभाइड गरेर निक्लिने भयो, यसले खासै त्यस्तो गाह्रो क्वेसन सोधे होइन, यो त सक्छ होइन।
त्यही त।
ओके, अर्को मेन चाहिँ क्वेसन हेरौँ है। Assuming 3 month USD bill have a nominal rate 8%, के दियो? इन्ट्रेस्ट दियो।
Interest.
अब म कुनमा जानु पऱ्यो? इन्ट्रेस्ट प्यारिटीमा जानु पऱ्यो, होइन? While default free European bond of 3 month mature having nominal 6% हो। भनेपछि अब मलाई फरेन रेट निकाल्नु पऱ्यो। स्पट एक्सचेन्ज रेट दियो €1 is equals to dollar।
50.
One dollar.
अब कसलाई फरेन भन्ने? युरोलाई फरेन भन्ने, यसलाई चाहिँ होम कन्ट्री भन्ने।
युरोलाई फरेन।
अब मैले चाहिँ अघिको फर्मुला अनुसार कस्तो राखेको थिएँ? होमलाई माथि राखेको थिएँ, होइन?
हजुर।
वान प्लस के होमलाई माथि राखेको थिएँ नि त। होम भनेको को रे?
अब वान।
डलरवाला, डलरवाला होम भयो, युरो चाहिँ वाला चाहिँ फरेन भयो।
डलर।
भनेपछि डलरको इन्ट्रेस्ट रेट कति? युएस डलरको 8% रहेछ। त्यो चाहिँ कहाँ राख्नु पऱ्यो? होम चाहिँ कहाँ राख्नु पऱ्यो?
माथि।
होम माथि राख्दा युएसको 8% माथि राख्नु पऱ्यो, होइन?
माथि।
यहाँ त 8% दिएछ नि त, म त वानमा कन्भर्ट गर्नु पऱ्यो नि। एटलाई डिभाइड बाई 100 गर, 0.08, होइन? योलाई के रिप्रेजेन्ट गर्छु? 0.08 माथि राख, अनि तल चाहिँ यो 6% चाहिँ 0.06 तल राख हो। अब त्यसो भए मेरो फरवर्ड रेट निकाल्ने फर्मुला के छ? One forward rate by spot rate is equals to one plus KH by one plus KF। मेरो फरवर्ड रेट फरवर्ड रेट कति? 1.15 by 1। आज 1 रुपियाँ भयो भने मेरो चाहिँ चेन्ज कतिमा हुन्छ? 1.15 हुन्छ अरे। वान प्लस केएच भने home rate, home rate means 0.08, 1 plus 0.06 चाहिँ के भयो? फरेन रेट। अब यसलाई यताउता गरेर सल्भ गऱ्यो भने अब क्वेसनले आजको रेट दियो यो इन स्पट, यही स्पट दिएछ भने स्पट रेट चाहिँ दिएछ 1.15 राख, फरवर्ड रेट चाहिँ निकाल्नु पऱ्यो होइन। यो आजको रेट दियो भने होइन, in spot exchange market आजको दिनमा रेट यति छ भने 1.15 चाहिँ स्पट रेटमा राख। अनि क्वेसनले what is the 6 month forward rate, forward rate चाहिँ सोधेको कि एफआर चाहिँ सोधेको छ, एफआर खाली राख, स्पट रेट यताउता गर्दा तिम्रो एन्सर निक्लिन्छ फरवर्ड रेट। बुझ्यो कुरा? हो, यसरी क्वेसन आउने हो। यसरी 1-2 मार्क्स पनि त्यसरी नै दिन्छ। अनि यहाँ पनि त्यही, अब यहाँ चाहिँ तिम्रो ट्रस्ट रेटबाट निकाल्ने डाटा दिएको छ र योबाट त्यता कति, त्योबाट त्यहाँ कति, बालुवाटारबाट एक्सचेन्ज गर्दा यस्तो यस्तो भनिरहेको नि त होइन। यहाँबाट तिमीले फरवर्ड रेट निकाल्नु पऱ्यो अनि स्पट रेटहरू निकाल्नु पऱ्यो। अब इन्ट्रेस्ट रेटमा सोध्यो भने इन्ट्रेस्ट रेट दिएको हुन्छ, इन्ट्रेस्ट प्यारिटी अनुसारको फरवर्ड रेट निकाल्नु पऱ्यो है। पहिला 2 मार्क्स सकौ अनि यो 10 मार्क्सको पनि गर, आएन भने म यो भोलि गरिदिउँला है त।
यो त लङ्का
Okay, thank you.
यो त।